अब के छ भन्दाखेरि पब्लिक अन्टरप्राइजेसहरूलाई चलाउनका निमित्त नेपालमा थुप्रै च्यालेन्जेसहरू छन्। अब त्यो च्यालेन्जेसहरू कस्तो छ त भन्दाखेरि सबभन्दा फर्स्ट च्यालेन्जेस छ ब्यालेन्सिङ अब्जेक्टिभ। अब पब्लिक अन्टरप्राइजेसको उद्देश्यमै गडबड छ कि उद्देश्य के छ, यो प्रफिट अर्निङ गर्ने हो कि यो सोसियल अब्जेक्टिभ फुलफिल गर्ने हो, यही उद्देश्यमा कन्फ्युजन भइरहेको छ। अनि त्यसले गर्दा अब खानेपानीले के गर्नु, अब सोसियल सामाजिक तपाईँको अचिभ गर्ने कि मोटिभ अचिभ गर्ने कि प्रफिट मोटिभ अचिभ गर्ने। यदि सामाजिक अचिभ गर्ने हो भने खानेपानी लगभग सस्तो दाममा जोसँग तिर्न सक्ने क्यापेसिटी छैन उसलाई सस्तो दिनु पर्यो, होइन? प्रफिट हो भने प्राइस धेरै लिनु पर्यो। अब त्यही भएर यस्तो भइरहेको छ कि ब्यालेन्सिङ अब्जेक्टिभ गाह्रो छ कि होइन। सो यो दुईटा अब्जेक्टिभलाई के गर्ने हो भन्ने नै दुधार भएको छ एक। सो त्यही भएर पब्लिक अन्टरप्राइज चलाउनलाई एउटा दुधार त्यहाँबाट छ। इन्भेस्टमेन्ट रेकर्डहरू किपिङ राम्रो भइरहेको छैन पब्लिक अन्टरप्राइजेसमा, सो यो अर्को च्यालेन्ज रहेको छ। इन्भेस्टमेन्टको रिटर्न मेजर गर्न गाह्रो छ, पैसामा मात्रै रिटर्न मेजर गर्न सकिन्छ त, प्रफिट रिटर्न मात्रै मेजर गर्न गाह्रो छ। पब्लिक मैले अघि नै भने खानेपानीले त कति ठाउँमा पैसा नभएको मान्छेलाई वितरण गरिरहेको होला, नेपाल विद्युतले पनि कति ठाउँमा तपाईँको पैसा छैन भने पनि लाइट दिइरहेको होला सस्तो दाममा, होइन? अब यिनीहरूको त सोसियल अब्जेक्टिभ पनि मेजर भइरहेको छ। त्यही भएर पब्लिक अन्टरप्राइजेसको जुन मेजरमेन्ट गर्नुपर्ने छ त्यो not only in the monetary terms but also in the non monetary terms. त्यही भएर इन्भेस्टमेन्टको रिटर्न जुन छ त्यो आइडेन्टिफाई गर्न गाह्रो भइरहेको छ। प्रफिटबाट हेर्दाखेरि घाटामा हुनसक्छ, तर त्यही अर्गनाइजेसनले राम्रो सोसियल अब्जेक्टिभ अटेन गरेको हुनसक्छ। त्यही भएर एउटा राम्रो टुलको आवश्यकता छ जसले चाहिँ इन्भेस्टमेन्ट जुन नेपाल सरकारले 7 खर्ब लगानी गर्दैछ त्यो बराबरको रिटर्न चाहिँ not only in the monetary terms 2.40 मात्रै आएको थियो डिभिडेन्ड, यसरी होइन कि सोसियल अब्जेक्टिभ पनि कति अचिभ भयो त्यसलाई पनि हेर्न सकियोस्। अनि जुन प्राइभेटाइज भइसके उनीहरूबाट त्यो संस्थानबाट पैसा उठाउन गाह्रो भएको छ नेपाल सरकारलाई। नेपाल सरकारले अनलिमिटेड लाइबिलिटी बियर गर्नु परिरहेको छ जुन गाह्रो छ। कुनै पनि कम्पनी डुब्यो, कुनै पनि कम्पनीमा दायित्वहरू थपियो भने त्यो डाइरेक्टली नेपाल सरकारको टाउकोमा आउनु परेको छ। त्यसले गर्दाखेरि यो पब्लिक अन्टरप्राइजेस चलाउनलाई नेपाल सरकारलाई धाउधाउ भएको छ। यता तलब दिन सकिरहेको छैन आफ्ना निजामती कर्मचारीहरूलाई, होइन? उतातिर अब अरूतर्फ चाहिँ तपाईँको के भइरहेको छ, बोझ उठाउनु परिरहेको छ। अब यहाँ पनि रिसाइरहेका छन् कर्मचारी, यता पनि तपाईँको इन्स्टिट्युट पनि राम्रो चलिरहेको छैन। यसले गर्दाखेरि नेपाल सरकारलाई समस्या आएको देखिन्छ। र ओभरड्यू पेमेन्टहरू पनि गाह्रो छ, होइन? सो बारम्बार के भइरहेको छ, ऋण गाड्दै यसमा पैसा हाल्नु परिरहेको छ के। सो राइजिङ डेप्टका समस्याहरू छन्। ऋण गाड्यो अझै ल्यायो, अहिले म अघि देखाएँ नि 3 खर्ब 39 अर्ब बराबर ऋण गाडेर पैसा हाल्नु परेको छ। सो यसले गर्दाखेरि पनि पब्लिक अन्टरप्राइज चलाउन गाह्रो भइसकेको छ। उता विकास खर्चलाई पैसा छैन, रिकरेन्टलाई छैन, तर पब्लिक अन्टरप्राइज घाटामा जान खोजिरहेको छ अनि ऋण गाडेर पनि यहाँ पैसा हाल्नु परेको छ। त्यही भएर पब्लिक अन्टरप्राइज चलाउन त्यो गाह्रो सिचुएसन क्रिएट भएको। अर्को नेपाल सरकारलाई टाउको दुखाइ गरेको छ ट्रेड युनियनले। अब प्रब्लम के छ भन्दाखेरि अब ट्रेड युनियनले गर्दाखेरि थुप्रै काममा नेपाल सरकारले पोलिसी बनाउँदाखेरि पनि त्यसलाई इम्प्लिमेन्ट हुन गाह्रो छ। त्यही भएर ट्रेड युनियनको ट्रान्सफर्मेसनको जरुरी छ भन्ने कुरा आएको छ। अनि अपरेसनल क्यापेसिटी अघि हामीले देख्यौँ, यस्ता धेरै कम्पनीजहरू छन् जुन राम्ररी आफ्नो फुल क्यापेसिटीमा चल्न खोजिरहेका छैनन् या लिगली एक्जिस्ट त गर्छन् तर उनीहरूले कुनै पनि काम गरेका छैनन्। सो अपरेसनल क्यापेसिटीमा चलिरहेका छैनन्, त्यो पनि अर्को टाउको दुखाइरहेको छ तपाईँका कम्पनीहरूका लागि, पब्लिक अन्टरप्राइजेसहरूका लागि है। अनि अर्को समस्या भनेको के छ, नेपाल सरकारले थुप्रै कम्पनीहरूको पब्लिक अन्टरप्राइजेसहरूको सेयर बिक्री गर्यो, तर सेयर बिक्री गरिसकेपछि जुन संस्थानहरू आजको दिनमा प्राइभेटाइज भएका छन् त्यो प्राइभेटाइज कम्पनीजहरूले चाहिँ कम्प्लाइन्स फुलफिल गर्नलाई अप्ठ्यारो मानिरहेका छन् या फुलफिल गर्न सकिरहेका छैनन्। त्यो पनि एउटा समस्या रहेको छ पब्लिक अन्टरप्राइज चलाउनका निमित्त। र नेपाल सरकारले खोजी खोजी पैसा हाल्छ, त्यहाँ क्यापिटल हाल्छ, लास्टमा त्यो क्यापिटलको मिसयुज भएको पाइएको छ। त्यो पनि पब्लिक अन्टरप्राइज चलाउनका निमित्त च्यालेन्ज रहेको छ। नेपाल सरकारले डिसिजन मेकिङ गर्नलाई अटोनोमी दिन सकिएको छैन अनि प्राइस आफै तोक्ने, आफै डिसिजन मेकिङ पब्लिक अन्टरप्राइजलाई दिनु पर्यो नि त, तर अब त्यो मन्त्रालय अन्तर्गत पर्छ, अघि मैले देखाएँ, त्यही भएर त्यो मन्त्रालयले त्यहाँ हस्तक्षेप गरिदिन्छ अनि त्यसले गर्दाखेरि पब्लिक अन्टरप्राइजेसहरूलाई चलाउन गाह्रो भएको देखिन्छ। ह्युमन रिसोर्स म्यानेजमेन्टको प्रब्लम छ, होइन? कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कुनै ठाउँमा ओभर स्टाफिङ छ, कुनै ठाउँमा अन्डर स्टाफिङ छ, क्वालिफाइड पुगेका छन् छैनन्, थुप्रै इस्युजहरू आजको दिनमा आएको छ। एचआरको एफिसियन्सी र प्रोडक्टिभिटी एकदम लो रहेको छ भन्ने पनि यहाँबाट देखिएको छ। अघि मैले भनेको थिएँ कन्टिन्जेन्ट लाइबिलिटी, अनफन्डेड लाइबिलिटी र अनम्यानेज लाइबिलिटी बढेको बढै छ पब्लिक अन्टरप्राइजेसमा, त्यसले पनि नेपाल सरकारलाई पब्लिक अन्टरप्राइज चलाउन गाह्रो गरेको छ।
कर्पोरेट गभर्नेन्सका कुराहरू छन्, यो पनि फुलफिल गर्न कर्पोरेट गभर्नेन्सका प्र्याक्टिसेसहरू फुलफिल गर्न गाह्रो भइरहेको छ पब्लिक अन्टरप्राइजेसलाई, त्यो पनि च्यालेन्जिङ कुरा हो। एपोइन्टमेन्ट प्रोसेसमा जहिले पनि प्रश्न उठ्छ, गभर्नरलाई एपोइन्ट गर्दाखेरि त प्रश्न उठ्यो भने यहाँका सिइओ, बोर्ड अफ डाइरेक्टरहरूलाई एपोइन्ट गर्दाखेरि कति धेरै प्रश्नहरू उठ्ने गरेका छन् र जथाभावी एपोइन्टमेन्ट पनि कहिलेकाहीँ हुँदाखेरि पब्लिक अन्टरप्राइजेसहरूमा समस्या आएको देखिन्छ। र पब्लिक अन्टरप्राइजेसलाई कसले रेगुलेट गर्ने र कसले इभ्यालुएसन गर्ने यिनीहरूको पर्फर्मेन्स भन्ने कुरा पनि प्रोपर गाइडलाइनहरू आजसम्म बनेका छैनन्, जसले गर्दाखेरि आजको दिनमा पनि पब्लिक अन्टरप्राइजेस चलाउनलाई गाह्रो भएको देखिन्छ। त्यही कुरालाई यहाँ डिटेलिङमा हामीले लेखिदिएका छौँ। त्यो त रह्यो च्यालेन्जेस, च्यालेन्ज मात्र छोड्नु भएन, अब त्यसलाई रिफर्म कसरी गर्ने त, कसरी पब्लिक अन्टरप्राइज, के सरकारले पब्लिक अन्टरप्राइज चलाउनु पर्छ या चलाउनु पर्दैन भन्ने कुरा छ। सो त्यसका निमित्त दुई टाइपका रिफर्महरू गर्न सकिन्छ, एउटा पोलिसी रिफर्म, एउटा म्यानेजमेन्ट रिफर्म, ठिक छ। सो एउटा पोलिसी रिफर्म र म्यानेजमेन्ट रिफर्म। पोलिसी रिफर्ममा के के सुझाव गरेको छ त भन्दाखेरि सिइओको एपोइन्टमेन्ट एकदम ट्रान्सपेरेन्ट हुनुपर्छ भन्ने छ, हैन। जति पनि हामीले सिइओ एपोइन्ट गर्छौँ यो संस्थानहरूमा, त्यसको एपोइन्टमेन्ट चाहिँ एकदमै ट्रान्सपेरेन्ट हुनु पर्यो। स्लोली स्लोली जति पनि यो पब्लिक अन्टरप्राइजेसहरू छन् तिनीहरूलाई कर्पोरेटमा चेन्ज गर्ने, अर्थात् पब्लिक लिमिटेड कम्पनीमा लाने, पब्लिकलाई सेयर दिने भन्ने कुरा आएको छ, हैन। थर्ड भनेको त्यसरी पनि सकिएन भने प्राइभेटाइजेसन गरेर लिजिङ गरिदिनुपर्छ भन्ने पनि अवधारणा आएको छ पब्लिक अन्टरप्राइजेसहरूमा। अर्गनाइजेसनल रिस्ट्रक्चर गर्नुपर्छ भन्ने पनि आएको छ। स्टाफहरूको वर्कलोड एनालिसिसदेखि लिएर सम्पूर्ण कुराहरू रिस्ट्रक्चर गर्नुपर्ने देखिएको छ अरे। अपरेसनल पोलिसीको निर्माण गर्ने र इम्प्लिमेन्ट गर्ने भन्ने कुरा आएको छ। लेबर लमा सुधार गर्ने, ट्रेड युनियनको धेरै हस्तक्षेप हुनु भएन भन्ने पनि कुरा आएको छ। जति पनि खरिद ऐन नेपालको एकदमै गाह्रो छ, हैन। खरिद ऐनका कारण पनि पब्लिक अन्टरप्राइजेसलाई गाह्रो परेको छ। खरिद ऐनको प्रक्रिया एकदमै लामो छ, त्यसलाई अब सजिलो बनाउने भन्ने पनि कुरा आएको छ। जति पनि सिक पब्लिक अन्टरप्राइजेसहरू छन्, घाटामा गएका पब्लिक अन्टरप्राइजेसहरू छन्, तिनीहरूलाई लिक्विडेट गरिदिने, चलाएर प्रब्लम छैन, धेरै चलायो भने अझ मोर प्रब्लम हुन जान्छ। फाइनेन्सियल बर्डनलाई कन्ट्रोल गर्ने नेपाल सरकारको, किनकि मैले अघि नै भनेको तपाईँलाई, यदि फाइनेन्सियल एक्सपेन्डिचरतिर बर्डन बढ्न थाल्यो भने क्यापिटल एक्सपेन्डिचर घट्न थाल्छ, त्यही भएर फाइनेन्सियल बर्डनलाई कन्ट्रोल गर्ने, इन्भेस्टमेन्ट पोलिसी लर्निङ गर्ने, हैन। सो पास्ट डिसिजनका आधारमा के गर्नु पर्यो त भन्दाखेरि फ्युचर डिसिजन मेकिङ अझ मोर इफेक्टिभ गर्नु पर्यो। प्राइजिङ पोलिसीहरू के गर्नु पर्यो भन्दाखेरि कस्ट प्लस प्रफिट मेकानिजम गर्नु पर्यो। आजका दिनमा हामी के गरिरहेका छौँ त, कस्टभन्दा बिलो पनि धेरै सामानहरू बाँडिरहेका छौँ पब्लिक अन्टरप्राइजबाट। त अब के गर्नु पर्यो, कस्ट प्लस प्रफिट जोडेर नै हामीले सामान बेच्नु पर्यो भन्ने सजेसन दिएको छ है। अब आयो कुरा म्यानेजरल रिफर्म के के गर्न सकिन्छ। सबभन्दा पहिला एक्सन प्लानहरू बनाउने भन्ने कुरा आएको छ, ठिक छ। एक्सन प्लानहरूको निर्माण गर्ने, त्यसपछि के गर्ने त भन्दाखेरि प्राइभेटाइज पीलाई रिभ्यू गर्ने, कसरी जुन पब्लिक अन्टरप्राइजेसहरू थिए त्यो प्राइभेटाइज भएपछि कसरी प्रफिटमा गए, किनकि त्यो त पहिला घाटामा थिए भन्ने कुरा हो। सो तिनीहरूलाई रिभ्यू गर्नुहोस्, के के एक्सनहरू उनीहरूले गर्यो सो that उनीहरू प्रफिटमा गयो, त्यसलाई पनि के गर्नुहोस् त रिभ्यू गर्नु पर्यो। फाइनेन्सियल रिस्कहरूलाई म्यानेज गर्ने, होइन, डिफ्रेन्ट फाइनेन्सियल रिस्कहरूलाई म्यानेज गर। त्यसपछि सिइओको पर्फर्मेन्स कन्ट्र्याक्टहरू, होइन, वर्क बेसिसको कन्ट्र्याक्ट गर, पर्फर्मेन्स कन्ट्र्याक्टहरू बनाउनु पर्यो अरे। त्यसै गरी grant financial autonomy, so public अन्टरप्राइजेसहरूलाई आफै फाइनेन्सियल अटोनोमी दिउँ, कुनै मन्त्रालय अन्तर्गत हस्तक्षेप नगरौँ। Evaluate board members performance, so board मेम्बरको performance पनि इभालुएट गर्ने, सिइओको पर्फर्मेन्स पनि इभालुएट गर्ने, एनएफआरएसको लागू गर्ने। अब जति पनि पब्लिक अन्टरप्राइजेसहरू छन् त्यसमा एनएफआरएस लागू गर्ने पर्ने, होइन। इम्प्लिमेन्ट पर्फर्मेन्स बेस्ड इन्सेन्टिभहरू, होइन। त्यसै गरी optimize capital structure, monetize assets, promise technology use, promote modern टेक्नोलोजीको प्रयोग गरौँ सम्पूर्ण पब्लिक अन्टरप्राइजेसहरूमा, टाइमली अडिट गरौँ। अब हेर्नुहोस् न, वर्षै गइसक्यो, 21 मात्र पुगिरहेछौँ, होइन। Develop and implement effective internal control भनेर यसरी म्यानेजरल रिफर्महरू सजेस्ट गरिएका छन्, यो पनि हामीले राखिदिएका छौँ। सो पोलिसी रिफर्म र म्यानेजरल रिफर्मलाई पनि तपाईँले अध्ययन गर्नुहोला। र फाइनली इन्स्टिट्युसनल स्पेसिफिक सजेसनहरू प्रोभाइड गरिएका छन्, जस्तै द्रौपदी आइरन कम्पनी लिमिटेडलाई चाहिँ के सजेसन गरिएको छ भने यो रिपोर्टमा यसमा प्राइभेट सेक्टर इन्भल्भमेन्ट गराउने र लङ टर्म लिजिङमा देऊ भनेर सजेस्ट गरिएको छ। जबकि अन्डर पर्फर्मिङ जस्तै हेटौडा सिमेन्ट छ, उदयपुर सिमेन्ट छ, नेपाल औषधि उद्योग छ, यिनीहरूमा इन्भेस्टमेन्ट म्यानेजमेन्ट गर भन्ने कुराहरू आएको छ। या त यो तिमीहरू चलाउन सक्दैनौ भने त्यो इन्भेस्टमेन्टलाई अब बरु बाहिर निकाल्न हो कि भनेर सोच भनेर आएको छ। त्यसै गरी यो सिक तपाईँका पब्लिक अन्टरप्राइजेसहरू छन् जस्तै Janakpur cigarette, Nepal engineering consultancy, यिनीहरूको एसेट भ्यालुएसन गर्ने, लाइबिलिटी भ्यालुएसन गर्ने र फाइनली यसलाई सकेसम्म क्लोज गर्नु नै बेटर छ भन्ने कुराहरू आएको छ। नेपाल टेलिकमका लागि अस्ति कुरा पनि आइसकेको छ, 30% सेयर अब पब्लिकमा इस्यु गर्ने भनेको छ, अर्थात् क्यापिटल एक्सपेन्सन गर्ने, नयाँ टेक्नोलोजी ल्याउने भन्ने कुराहरू सजेस्ट गरिएको छ यही रिपोर्टमा। डेरी डेभलपमेन्ट कमिटी डिडिसीमा चाहिँ अब कोअपरेटिभ मोडलमा जाऊ, प्रोभिन्सियल लेभलमा पब्लिक अन्टरप्राइजेसलाई लगेर जाऊ भन्ने कुरा आएको छ डिडिसीका लागि। नेपाल एयरलाइनलाई चाहिँ स्ट्रेटेजिक पार्टनर खोज्नु परिहाल्छ है, नेपाल एयरलाइन कर्पोरेसन यसरी चलाउन सकिँदैन, एउटा स्ट्रेटेजिक पार्टनर खोज। अस्तिसम्म अडानीको नाम आउँदै थियो, यसरी नै कुनै स्ट्रेटेजिक पार्टनर खोजेर चाहिँ यो चलाउनुपर्छ र यसलाई पनि कमर्सियल अपरेसनका रूपमा लानुपर्छ भनेर यो सजेसन दिएको छ। यसका साथै हामीले आजको क्लास यहीँ अन्त गर्छौँ। Thank you so much.